यो गाइस चाहिँ सिक्दैछु है, सिक्दैछु, फेरि सिकिसक्यो अब।
यो PK man is coming.
Yo hello नमस्ते and welcome back to my YouTube channel. फेरि पनि म तपाईँहरूको आफ्नै पागल भोटे प्रकाश तामाङ। अनि होप सबैजना सन्चो हुनुहुन्छ होला, म पनि एकदमै सन्चो छु। अनि आज चाहिँ किन भिडियो बनाएको भन्नुहुन्छ भने आज चाहिँ म र मेरो साथी दिपेन्द्र प्रजापतिजी, पहिला पहिला भिडियोमा आइरहनु हुने साथी, अहिले जो क्यामेराम्यान हुनुहुन्छ, ऊ र म चाहिँ आज कपन बौद्ध हो नि त, बौद्ध कपनमा स्केट पार्क जाँदैछौँ स्केटिङको लागि।
अँ
म चाहिँ सिक्न जानु लाग्यो, साथी चाहिँ पहिलेदेखि गइरहेको छ, उसको पनि मैले यो प्लान चाहिँ उसको भन्नु मेरो भन्नु, उसले जे होस् ऊ प्रायः गएर हल्ला हुन्थ्यो कि स्केट सिकेट गरेर, अनि मलाई यसो गर्नु मन लाग्यो उसले गरेर देखेर। अनि मैले उसलाई चाहिँ आज फोन गरेर भने बिहानै, साथी जाउँ न त, मलाई पनि यस्तो गर्नु मन लाग्यो भनेर भन्नु, उसले ल त जाउँ न त, मेरो पनि फुर्सदै छ भनिहाल्यो। दुईजना कामको फुर्सद छ अहिले, तिहारको बेला भएर पनि छुट्टी छ दुवैजनाको होइन साथी।
अँ यार।
अनि छुट्टी भएको भएर अनि आज चाहिँ हामी चाहिँ यसो बौद्धतिर कपनतिर स्केट पार्कमा गएर यसो स्केटिङ गरौँ सिकौँ भनेर केही नयाँ यसो, अनि त्यही गर्ने बेलामै हल्का भिडियो एउटा पनि बनाइदिउँ, दर्शकबिनहरूलाई देखाइदिउँ कतिको गाह्रो हुन्छ सिक्नलाई, कतिको सजिलो हुन्छ देखाउनलाई होइन, के हुन्छ कस्तो हुन्छ भनेर यसो बनाउने सोच चाहिँ गरेको आज चाहिँ। त्यही हो, आजको भिडियो चाहिँ फुल अब त्यही स्केटिङको बारेमा हुनेवाला छ। म सिक्छु, उसले मलाई सिकाउँछ, मेरो टिचर हुनुहुन्छ आज हाम्रो दिपेन्द्र प्रजापतिजी। ल गाइस स्टे ट्युन हेर्दै गर्नु है त, गएर स्केटिङ कसरी सिक्छ भोटेले। ल गाइस हामी चाहिँ फाइनली यहाँ बौद्ध आइपुगिसक्यो, बौद्ध महाकाल। बौद्ध महाकालमा म चाहिँ पहिला यहाँ बौद्धमा पनि म चाहिँ पहिला कति 10 वर्ष जति बसेको थिएँ होला। अनि म पहिला पढेको स्कुल चाहिँ हो श्री जनकल्याण मावि, यता लेफ्ट लेफ्ट। ए हो मेरो बच्चाको स्कुल, यहीँ पढेको हो म, यहीँ पढेर ठुलो भएको म, यत्रो भएको अहिले यही स्कुलले गर्दा अब भरेको छ कि अब त्यही भरेको छ क्या। ल बोर भएर क्या। ल के बास्ना सुक न बास्ना, कस्तो बाटोमा आइपुगेको छ अरे, गलत बाटो आएछ नि त साथी। पहिला त थियो यस्तो थियो र यहाँ, के गर्ने यस्तो यस्तो गाह्रो छ है।
झारिदिन्थे
किन नझारे भन त मलाई।
अहिले फेरि अब यसो
बाबाजीहरूले डेन्जर माल फुकिरहेको छ। माल फुकिरहेको। ओहो यहाँ दुईवटा बाबाजी दह्रो माल फुकेर गएछ नि, त्यही भएर पो मक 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 लान आएर बाबाहरू। त्यस्तो खानु हुँदैन, हामी त्यस्तो खाँदैनौँ, एकदम गलत हो यो भन्नु। अब भगवान्लाई मान्ने मान्छेले यसरी खाएर हिँड्दैनन् होइन। गाई अघि हामीले रङ वे चुज गरेछौँ, अहिले चाहिँ यतापट्टि हाम्रो लेफ्ट आउने हो, यो माङ्गालको यो गेटबाट लेफ्ट आउने हो है। ल है ल है ल है। ओ my God, हेर्नु त दामी छ त भित्र त साथी, यस्तोमा त कसरी सिक्छ त मा। ल गाइस हामी फाइनली यहाँ आइपुगिसकेका छौँ स्केट लाइनमा। अब चाहिँ हामी भित्र छिर्छौँ, टिकट सिकट काटेर भित्र छिर्छौँ, अनि तपाईँहरूलाई देखाउँछौँ है त। ओ ओ ओ दामी छ दामी छ दामी छ, यस्तो त कसरी खेल्छ यार साथी। म चाहिँ ढक हुनेवाला त, मलाई चाहिँ खेल्न नआउनेवाला छ नि। आमामा यस्तो प्याक रहेछ नि साथी, के हो डेन्जर प्याक हुँदो रहेछ नि त्यहाँ।
ए डराउने।
सुशान्त मगर। हामी के गर्ने, हामी यहाँ बसेर के गर्ने अब? चिया खाने हो, अब मस्त चिया खान लाग्छ हामी। ओ गाइस, हामी चाहिँ रेडी हुँदैछौँ भाइ मस्त। ल गाइस, म चाहिँ रेडी भइसकेँ होइन, जुत्ता सुत्ता लगाइसकेँ, तर म चाहिँ उभिन पनि सकेको छैन। मेरो फर्स्ट टाइम भएर होला है, गाह्रो भइरहेको छ, खुट्टा कामिरहेको छ मेरो चाहिँ गाइस, खुट्टा कामिरहेको छ। तर सिक्छु म बिस्तारै, सिकाउँछु साथीहरूलाई है। साथी म त सक्दैन
फोटो खिच्नु। सक्दैन।
सक्छु होला गऱ्यो है।
बिस्तारै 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 बिस्तारै। यस्तो मान्छे। ए ल ल हल्काएर ल। कस्तो भइरहेछ साथी, मजा आइरहेछ?
राम्रै भएर त साथी है, यो बल्ल तल्ल उभिन त सिकेँ है, हिँड्ने आएर भएर हिँड्ने आएर हिँड्ने सिकिरहेको छ साथी। लड्न खोज्छ है, कतिखेर नाक फुट्छ भने डर लागिसक्यो मलाई त यार।
अस्ति त मा मेरो गेडै ठोकिरह यहाँ, अस्ति त मा मेरो गेडै ठोकिरह यहाँ।
देख्यो केटा हो, म अड्किसकेँ गाइस, तिमीहरूको त हेर अड्किन सिकिसकेँ मैले। पछाडिबाट खेल्थेँ क्या म त यार,
ए अगाडि त छैन, पछाडि हो।
सकेन यार। यस्तो कस्तो सजिलो जस्तो लाग्यो हेर्न त, मा गाह्रो रहेछ तर यार साथी।
कसले बचाउने ठिकै, It's okay.
ल गाइस, त्यो हो, सबैजना मजाले खेलिरहेछ। म चाहिँ उभिन पनि सकिरहेको छैन, उभिन त सकिरहेको छु, राम्रोसँग खेल्न आइरहेको छैन, दिमाग खराब भइरहेछ मलाई चाहिँ। ऊ साथी त्यहाँ आउँदैछ मस्त। सर ए थुक्क मेरो जिन्दगी, म त खतरा खेल्छु सोचेर आएको थिएँ, खेल्नै सकेन गाइज, हालेर हेर्न सक्दैन यस्तो चाहिँ, पारा कन्ट्रोल गर्न सकेन गाइज, त्यो दिमाग खराब भएर। त्यो गाइज म अझ ट्राई गर्छु, नसकेसम्म ट्राई गरेर गर्ने हो। Try try until you die भनेर थाहा छैन, त्यस्तै हो। म ट्राई गर्छु, म उभिन्छु अब।
Yo, PK man is coming. आइपुग्यौ।
यो गाइज चाहिँ सिक्दैछु है, सिक्दैछु, उभिन सिकिसक्यो अब। ए सिक्दैछु गाइज, सिक्दैछु।
ल।
कस्तो गाह्रो हुँदो रहेछ यार,
I am म लड्यो यार, हात त क्यामेरा के भन्छ पिके कस्तो अनायो उतै
मजा आइरहेछ गाइज, गाह्रो भइरहेछ।
भोलि हजार चाहिँ माथि खुट्टा दुखेर एउटा
खुट्टालाई के दशा लाग्छ अहिले।
हामी बाइक ल्यायो नि त।
यो ल गाइज हामी चाहिँ खेलिसक्यौँ मस्त, खेल्दै स्केटिङ सेकेटिङ खेल्यौँ, मजा आयो, एकैछिन रमाइलो गऱ्यौँ। मलाई त खेल्न आएन, बल्ल तल्ल सिक्यौँ। जे होस् अर्को पालि नेक्स्ट टाइम आउने बेला चाहिँ खतरा पर्फेक्ट हुन्छ, म थाहा पाइसकेँ मैले। अहिले नै यसो हेर्दाखेरि उभिन यताबाट हल्का अगाडि बढ्न चाहिँ सिक्यौँ होइन। अब अर्को पालि फिक्सै खतरै हुन्छ भन्ने आश छ मलाई चाहिँ है त। ल गाइज, त्यही हो है, हामी चाहिँ 2 घन्टा खेल्यौँ। ल मलाई चाहिँ एकदमै लास्ट त्यो भन्छु मजा आयो क्या, मजै आयो खाँची, कस्तो दामी मजा आयो यार। मलाई हल्का अलिकति प्र्याक्टिस टाइमलाई चाहिँ प्र्याक्टिस हल्का बढायो भने त यस्तो खतरा हुने त मजा। जस तै पनि मजा आयो, मैले सिकेँ। म उभिन नसक्थेँ अगाडि, पछि त म हिँडाएँ नि त दोस्त, सर सर गएको थिएँ नि एकछिन त म।
अँ मजाले नि।
जस आयो अर्को नेक्स्ट टाइम आउँदा पनि खतरा रमाइलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अर्को पालि आउनु साथी है।
ए
अनि गाइस त्यही हो, अब चाहिँ हामी चाहिँ खाजा साजा खान जाँदैछौँ माथि केएल टावर भनेर, केएल टावरतिर यसो खाजा खान जाँदैछौँ, त्यहाँ गएर भेटौँ आयो त गाइस। ल है कस्तो मजा आयो।
Chicken popcorn.
ल गाइस हाम्रो चाहिँ खाजा आइसकेको छ साथी, रेडी हो खाना।
म त अलवेज
ल खाजा खाइदिउँ, मैले यही मगायो। अर्को के के आउँदैछ हाम्रो?
Grill chicken.
ए के कसम नभन नि। ल गाइस हामी चाहिँ अब खाजा खानेवाला छ। यो चाखिँदो त त्यहाँ त केचप सेचप के छ, तातो रहेछ।
दाँतै दुख्यो मै खेलेर।
साथी चेयर्स। चेयर्स। गाइस एउटा कुरा भन्छु तपाईँलाई होइन, हामी चाहिँ यहाँ यो खाँदै थियौँ होइन, खाँदै थियौँ, खाँदै थियौँ, एक्कासी के आयो भनेर यसो हेरेको त, हेर्नु के आयो, के हो साथी, के रे यो?
मुर्गा leg piece.
Leg piece, chicken leg piece, ल्याम्मा ल्याम्मा है। ल भयो, यो ल्याङ ल्याम्मा नभनौँ भनेको झन् साथी खाउ त एक पिस ल्याम्मा लुच त।
एउटा के हो
आइसा अथवा आइसा मलाई पनि खानु मन लाग्यो, खोइ एउटा देखाइदिउँ हामी।
तातो।
सो अलराइट गाइज होइन, त्यही हो, आज चाहिँ हामी स्केटिङ गर्नको लागि कपन बौद्धमा गएका थियौँ। गयो, तपाईँले हेर्नु भयो होला होइन, कपन गयौँ, स्केट सिकेट गऱ्यौँ, अनि यता आएर केएल टावरमा गएर हल्का खाजा साजा पनि खायौँ। अनि त्यहाँनिर यताउता इन हान्नु नपाएर अहिले चाहिँ हामी यस्तो रुखतिर यसो झिलिमिली रहेछ, तिहारको मौसम छ नि त, झिलिमिली सुरु गरौँ, कस्तो झिलिमिली बनाएर आएको छ। त्यही भएर मैले चाहिँ यहाँनिर इन्ड हान्ने विचार गरेँ। अब चाहिँ आजको यो भ्लगलाई चाहिँ होइन, आज यहाँ इन्ड हानिदिन्छु। सो अब मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने do like share and subscribe गरिदिनु होला होइन। अनि पुरानो हुनुहुन्छ भने कमेन्ट र लाइक चाहिँ पक्कै गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला। ल गाइस त्यही हो, thank you so much for watching है। ल धन्यवाद।